नेपाललाई मफिया, यी नेता, दलाल, मफिया, बिचौलियाहरूले चाहिँ नि यिनीहरूले चाहिँ व्यवसायीकरण गरेर खाइसक्यो। व्यवसायीकरण कस्तो भनेदेखि के अरे बेइमानी तरिकाले व्यवसाय गरेर, बेइमानी तरिकाले।
तपाईँले भन्नुभयो निजी मेडिकल व्यवसायीहरूले विद्यार्थी सङ्ख्या बढाएर गुणस्तर ह्रास गरे। उनीहरू के भन्छन् भने हामीले बाहिर जाने विद्यार्थीलाई देशमै रोक्यौँ भन्छन्, यसलाई के भन्नुहुन्छ?
हजुर, मैले भने म तपाईँलाई फ्याक्ट दिइदिन्छु है त। दुर्भाग्यको कुरो त्यसरी पार्टीले मेडिकल कलेज खोल्ने होइन नि त।
नेपालमा मेडिकल कलेज मात्रै होइन, शिक्षा क्षेत्रमा प्रत्येक क्षेत्रमा यो राजनीतिकरण छ।
अनि त्यस कारण भने यसको व्यवसायीकरण गरेको।
दर्शकवृन्द नमस्कार, हामी अहिले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा छौँ। यहाँ आज डाक्टर गोविन्द केसीको 23औँ सत्याग्रह आजबाट सुरुवात भएको छ। उहाँले यो सत्याग्रहका बारेमा, यो किन सत्याग्रह उहाँले राख्नुभएको छ लगायतका विभिन्न विषयहरूमा कुराकानी गर्नका लागि हामी अहिले सुदर्शन टेलिभिजनको टिम यस विश्वविद्यालयमा आइपुगेका छौँ। अब हामी डाक्टर गोविन्द केसीसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, स्वागत छ यहाँलाई।
धन्यवाद।
आज 23औँ सत्याग्रहमा हुनुहुन्छ, निरन्तर लामो समयदेखि सत्याग्रह गर्दै आउनुभएको छ, यस विषयमा बोल्दै आउनुभएको छ। यो 23औँ सत्याग्रहको उद्देश्य चाहिँ के हो?
अब यो उद्देश्य चाहिँ के छ भनेदेखि अब हामी पहिलेदेखि चाहिँ उद्देश्य हो त्यही नै एउटा उद्देश्यको निरन्तरता हो। अब मेडिकल शिक्षा र स्वास्थ्य सेवा गुणस्तर हुनुपर्छ र सबैको समतामूलक पहुँचमा हुनुपर्छ। समतामूलक पहुँच भनेपछि अब के अरे विद्यार्थीहरू चाहिँ अब योग्य छन् भनेदेखि सबैले पढ्न पाउन इच्छा गरेका छ भने गरिबै भए पनि उनीहरूले पढ्न पाउनु पर्यो। अनि स्वास्थ्य सेवा चाहिँमा पनि गरिबदेखि लिएर सबैको समान पहुँच हुनु पर्यो। अनि अब गरिब हो भन्दैमा नपाउने अथवा दुर्गमको भन्दा नपाउने भन्ने कुरो होइन कि, त्यस कारण सबैको समान पहुँचमा हुनु पर्यो। त्यस्तो खालको ऐन बनाऊ र भन्यो, ऐन पनि आयो सबै कुरो। त त्यो ऐन चाहिँ अहिले के छ भनेदेखि ऐन आयो, ऐन बन्यो, आयोग बन्यो, त्यसले काम गर्यो, राम्रै गरिरहेको थियो। तर अब राज्यकै नेतृत्व पक्षहरूले नि आफ्नो स्वार्थको लागि त्यो ऐन नै धरापमा बनाएका छन्। अब के छ भनेदेखि यो स्वास्थ्य र मेडिकल शिक्षा र स्वास्थ्य सेवा भनेको सेवामूलक क्षेत्र हो, यो नाफामूलक क्षेत्र होइन। तर अहिलेको परिस्थिति के छ भने नेपालका राजनीतिज्ञहरूले, जुन कुनै पनि पार्टीका राजनीतिज्ञहरूले यसलाई चाहिँ चरम नाफामूलक बनाएका छन्, चरम नाफामूलक। त्यही उसमा चाहिँ के छ भनेदेखि तपाईँले जस्तो अहिले चाहिँ निजी मेडिकल कलेज, सरकारी मेडिकल कलेज एकदमै न्यून छन् होइन, तर के अरे चाहिँ निजी मेडिकल कलेज चाहिँ थुप्रै छन् कि। अब यो फेरि मैले अघि नै भने यो सेवामूलक क्षेत्र हो होइन, त्यो स्थिति छ। यहाँका पार्टीहरू चाहिँ के छन् भनेदेखि तपाईँको साम्यवादी र के अरे समाजवादी बाहेक अरू पार्टी छैन हेर्नुहोस् है त है। अनि अब अहिले के छ भनेदेखि यो के अरे निजी मेडिकल कलेजका लाई चाहिँ सिटहरू पूर्वाधार नभए पनि नि सिटहरू एमबिबिएस पढाउनलाई, डेन्टल पढाउनलाई थुप्रै बढाएको, एकैचोटि बढाइदिए कि 100 थियो, 100बाट 130 बनाइदिएका छन्। त्यसले त के गर्छ भनेदेखि नि हामी पहिलेदेखि गुणस्तरको लागि अब त्यसले के गर्छ भनेदेखि विद्यार्थी बेसी भइसकेपछि त नि शिक्षाको गुणस्तर डाक्टर पढ्ने हो होइन र, त्यो विद्यार्थी सबैले चाहिँ बिरामी कमसेकम बिरामी त हेर्न पाएको हुनु पऱ्यो नि। धेरै भयो भने त बिरामी हेर्न पाउँदैन, बिरामी नभएर डाक्टर बनायो भने के हुन्छ होला, के स्थिति हुन्छ होला भनेपछि त स्वास्थ्य सेवाको गुणस्तर चाहिँ उहाँ ह्रास आउँछ। त्यसको मतलब के भन्छ, जनताको स्वास्थ्यमा खेलवाड गर्ने हो होइन र। अनि अब त्यो के अरे सिट बढाउँदाखेरि त के छ भनेदेखि फाइदा पार्टीलाई फाइदा होला, माफियाहरूलाई फाइदा होला, बिचौलियालाई फाइदा होला, तर त्यसको ऊ चाहिँ कसलाई पर्ने भयो, विद्यार्थी र अन्ततोगत्वा जनताहरूको स्वास्थ्यमा खेलवाड हुने भयो। अनि त्यो अहिले भएको मैले दुई तिनचोटि विज्ञप्ति निकालेँ, ऊ गरेँ, सबै कुरो गर्दाखेरि पनि नसुनिकन त्यो सिट बढायो तिनीहरूले होइन। बिस्तारै हाम्रो कारणले गर्दाखेरि नि यो चाहिँ ऐन र आयोगकोले गर्दाखेरि विद्यार्थीहरू शिक्षा र स्वास्थ्य सेवामा नि मेडिकल शिक्षा र स्वास्थ्य सेवाकोमा चाहिँ सुधार आएको थियो होइन। अनि विद्यार्थी र ऊहरू चाहिँ के अरे हाम्रो नेपालीहरू लाभान्वित भएका थिए। त्यो के भयो भनेदेखि नि त्यो चाहिँ के अरे एकैचोटि अब यिनीहरूले फेरि चाहिँ अब के अरे त्यो भनौँ न अब गुणस्तरको हामीले गुणस्तरको लागि लडेका हौँ, बिस्तारै बिस्तारै गुणस्तरमा सुधार हुँदै थियो, शिक्षामा पनि स्वास्थ्य सेवामा पनि। अब यो के अरे सिट पढाउने उसले गर्दाखेरि चाहिँ के छ भनेदेखि गुणस्तरमा ठुलो ह्रास भएर जनताको उसमा खेलाबाड हुने भयो। भनेपछि मैले भने यसको विरुद्ध मैले यो चाहिँ निर्णय जुन गरेको छ है, यो चाहिँ आत्मा के अरे अब जनताघाती निर्णय जो गरेको छ त्यो फिर्ता गर भन्नेले। अब यसैमा म तपाईँलाई भनिहालौँ, यहाँका शीर्ष नेताहरू जुन छ जति नेपालमा उपचार गर्नु पऱ्यो भने नेपालमा गर्दैन, नगरेका कारण किन हो? यहाँको गुणस्तर विश्वास नभएर त हो नि। स्वास्थ्य सेवाको गुणस्तर उनीहरू विदेशमा उपचार गर्न जान्छन्, उनीहरूलाई मतदाताहरूले यिनीहरूलाई चुनेर पठायो अनि उनीहरूको चाहिँ स्वास्थ्यमा चाहिँ खेलबाड गर्ने त्यो त गलत कुरो हो नि। अनि त्यस कारण यो भयो। त्यो सँगसँगै अब के छ भनेदेखि हामीले पहिल्यैदेखि नै प्रत्येक प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज हुनुपर्छ भनेर हामी लडेको कति ठाउँमा भयो। यो ठाउँमा पनि हामी पहिल्यैदेखि लडेर यो बन्यो होइन। बनिसकेपछि नि यो चाहिँ के अरे अहिले पनि सञ्चालनमा आएको छैन। अब पहिला मेडिकल कलेज भनेर भयो, हामीसँग त्यही सम्झौता भयो, त्यसपछि अब प्रतिष्ठान भनेर सम्झौता भयो, अब अहिले विश्वविद्यालय भएको छ। चाहे जे भए पनि त आखिर चाहिँ यसको मुख्य उद्देश्य त भनेको यहाँको विशेषज्ञ सेवा जनताले पाउने हो र अर्को जनशक्ति नेपाललाई चाहिने स्वास्थ्य जनशक्ति उत्पादन गर्ने हो। भनिसकेपछि यो यत्रो भइसकेको छ। हेर्नुहोस् के अरे अब पूर्वाधार बनेको, भौतिक पूर्वाधार बनेको 4 वर्ष भइसक्यो। मेरो त तेस्रोचोटि हो यो। यसैको लागि यहीँ आएर गरेको, त्यसो अंशमा यहीँ भन्नाले कैलालीमा आएर गरेको होइन, गरेको तेस्रोचोटि भयो। अनि भनिसकेपछि अब तर अहिलेसम्म यो के अरे पूर्ण रूपमा सञ्चालन आउनु हुन्छ। यो पूर्ण रूपमा सञ्चालन आइसकेपछि त यी 9वटा जिल्लाका मान्छेहरूले के अरे सेवा पाउँथे नि होइन र? यहीँकै के अरे चाहिँ विद्यार्थीहरू, योग्य विद्यार्थीहरू पढ्न पाउँथे होइन, अनि चाहिँ कोही डाक्टर बन्थे, नर्स बन्थे, रेडियोग्राफर बन्न, यस्तो धेरै कुरो हुन्छ नि, अनि हुन्थ्यो। तर यो भएको छैन। अब जस्तो भनौँ न, अब जस्तो कर्णाली त सबैभन्दा पछाडिकै भनौँ न होइन, कर्णालीमा दुईचोटि बसेको छु। अनि अब त्यहाँ त के अरे 4 वर्ष भइसक्यो, एमबिबिएस पढ्न थालेकै के अरे खोलेकै कार्यक्रम खोलेकै 4 वर्ष भइसक्यो। त्यस्तो अरू शैक्षिक प्रोग्राम खोलेको त अझै धेरै वर्ष भइसक्यो। अस्पताल 300 बेडको अस्पताल सञ्चालन भएको पनि 5 वर्ष भइसक्यो। त्यहाँ हुनसक्छ। र यहाँ चाहिँ यत्रो भौतिक पूर्वाधार बनिसके पनि 4 वर्षपछि पनि नहुने, योभन्दा चाहिँ के अरे दुर्भाग्यको कुरो के हो भन्नुहोस् ल। अनि यो चाहिँ हुनुपर्छ के अरे तुरुन्तै अब पूर्ण रूपमा, पूर्ण क्षमता, पुरा क्षमतामा यो अस्पतालको सेवा सञ्चालन हुनुपर्छ। राज्यको लागि त ठुलो कुरो त होइन नि, यो त होइन नि, हो होइन नि। राज्यको लागि यहाँको अब 1200 जना चाहिँ होला के अरे चाहिँ कर्मचारी के अरे जनशक्तिलाई चाहिँ उ गर्न त राज्यको लागि ठुलो कुरो होइन नि, कुनै के अरे भार कुरो होइन नि। आखिर यो चाहिँ अब के छ भनेदेखि मान्छेमा अब चाहिँ प्राथमिकतामा पार्नु पऱ्यो नि यस्तोमा फेरि होइन र भनिसकेपछि अनि त्यस कारणले यो हुनुपर्छ भने त्यस्तै अब अर्को चाहिँ के अरे इलाममा के अरे उदयपुर र डडेलधुरामा। अब डडेलधुरा पनि के छ भनेदेखि नि माथि के अरे चाहिँ दार्चुला, बैतडी, बझाङ, बाजुरा, डोटी अछामकै मान्छे अनि के अरे उपचार गर्नलाई चाहिँ अब त्यही डडेलधुराबाट आउनुपर्छ होइन। त्यहाँ बनिदियो भने त्यो माथिका 5वटा 6वटा जिल्लालाई भने झन् 7वटा जिल्लालाई चाहिँ उनीहरूले त्यहाँ चाहिँ राहत पाउँथे। अनि त्यसबाट त्यो ऊ लडेको जमानादेखि हो। अनि अब त्यो चाहिँ बन्दैछ भन्ने काहीँ चाहिँ बन्ने सुरु नै गरेको छैन अब होइन। अब जस्तो के अरे इलाम र उसमा त्यहाँ चाहिँ बन्न सुरु गरेको छ भनेर भनेको छ नि, तर त्यो पनि मलाई लाग्छ के अरे के गरेको छ, म अहिले गएको छैन, कोभिडको बेलामा गएको थिएँ, त्यसपछि गएको छैन। अनि
केही निजी मेडिकल कलेजहरूले अहिले यो विद्यार्थी सङ्ख्या सिट बढाएको भन्नुभयो, तर केही निजी मेडिकल व्यवसायीहरूले हजुरको विरोध पनि गरिरहेका छन्, यसमा के भन्न चाहनुहुन्छ?
अब कुरो के छ भनेदेखि अब हामी लडेको भनेको चाहिँ सबै विद्यार्थीदेखि लिएर सबै के अरे नेपालीहरूको विद्यार्थीहरूको चाहिँ गुणस्तरीय निःशुल्क सस्तो उसमा चाहिँ योग्य विद्यार्थीको पहुँचमा हुनुपर्छ र सबै नेपालीहरूको चाहिँ गुणस्तरीय निःशुल्क सस्तो स्वास्थ्य सेवामा पहुँच हुनुपर्छ भनेको छ। भनिसकेपछि अब कुरो के छ भनेदेखि प्रत्येक प्रदेशमा सरकारी मेडिकल कलेज हुनुपर्छ। मुख्य कुरो के छ भने योग्य विद्यार्थीले पढ्न पाउनुपर्छ। हेर्नुहोस्, गरिब होस् दुर्गमुखी किन होस् उसले पढ्न पाउनुपर्छ। र के अरे सबै के अरे जनताहरूले चाहिँ के छ भनेदेखि गरिब दुर्गमुखा किन कुनै कब्जा किन हुन् उनीहरूले पनि गुणस्तरीय स्वास्थ्य सेवा पाउनुपर्छ। त्यो भनेको कहिले हुन्छ भनेदेखि सबै प्रदेशमा सरकारी मेडिकल कलेज प्रतिष्ठानहरू चाहिँ खोलेर सेवा सञ्चालनमा सरकारी भयो भनेदेखि सबै पाउँछ। अनि त्यसपछि निजी पनि गर, तर के मैले फेरि पनि भन्दैछु यो के अरे यहाँका के जुन छन् नि के भन्छन् नि के अरे म त्यसलाई पछि आउँदैछु, साम्यवादी र समाजवादी नेता भन्ने छन् नि, पुँजीवादी देश भनेर विकसित देशलाई गाली गर्छन्। विकसित देशमा स्वास्थ्य र शिक्षा शास्त्र व्यवसायीकरण गरिदिएको छैन। किनभनेदेखि व्यवसायीकरण गर्ने बित्तिकै के हुन्छ भनेदेखि पैसा कमाउने मोटिभ हुन्छ, पैसा कमाउने मोटिभ त्यो गुणस्तरमा के अरे चाहिँ ह्रास आउँछ भनेर उनीहरूले जसलाई पनि यिनीहरूले गाली गर्छन् पुँजीवादी भनेर नि, उनीहरूले चाहिँ के अरे चाहिँ के छ भनेदेखि यसलाई व्यवसायीकरण गरिदिएको छ। म त के छ भनेदेखि नि मैले विदेशमै पढेँ, तालिम पनि गरियो, अर्ध विकसित विकसित देशमा गरियो, मैले सधैँ देखेको छु। नेपालको 77 जिल्ला म गएको छु, म रिटायर भएर पनि 77 जिल्ला दोहोऱ्याइसकेको छु मैले, होइन, सबै कुरा। अनि मलाई थाहा छ नि देशमा के स्थिति छ, बाहिर के, म आफै मेडिकल के अरे म प्रोफेसर हुँ थिएँ, होइन, मलाई थाहा छ नि। अनि अब कुरो के आयो भनेदेखि राजनीतिक दल र नेताहरूले नि, नेताहरूले मफिया दलाल बिचुलाई मिलेर, मफियाहरूसँग मिलेर, मफिया त राजनीतिक दलका उसले नेताहरूले सञ्चालन गर्ने हो। हेर्नुहोस्, क्रिमिनल सञ्चालन गर्ने भने अहिले अपराधीहरू भ्रष्टहरू जे छन् सञ्चालन गर्ने भनेको र मफियाहरू सञ्चालन भनेको यी राजनीतिक दलका ठुल्ठुलो नेताहरूले हो। हेर्नुहोस्, अनि उनीहरूकै के छ भनेदेखि नि अहिले अधिकांश निजी मेडिकल कलेज, डेन्टल कलेज भन्नुहोस्, नर्सिङ कलेजहरू के छ भनेदेखि नि सब के अरे कुनै न कुनै पार्टीको छ, कुनै पार्टीको ज्यादा होला, कुनै पार्टीको कम होला भनेको छ। त्यो यो चाहिँ दुर्भाग्यको कुरो हो, दुर्भाग्यको कुरो। त्यसरी पार्टीले मेडिकल कलेज खोल्ने होइन नि त,
नेपालमा मेडिकल कलेज मात्रै होइन, शिक्षा क्षेत्रमा प्रत्येक क्षेत्रमा यो राजनीतिकरण छ।
राजनीतिकरण छ हो। अनि त्यस कारणले भने यसको व्यवसायीकरण गरेको चरम ढङ्गले नग्नपूर्व व्यवसायीकरण गरेको। अनि उनीहरूकै ऊ छ के अरे यिनीहरू पार्टीका दलका नेताहरूको लगानी छ त्यसमा। हेर्नुहोस्, दलको नेताहरूको सबैको लगानी छ। त्यसलाई के छ भनेदेखि एउटा सेवामूलक संस्थालाई मुनाफाखोरी के अरे ऊ चाहिँ क्षेत्र बनाएका छन्। अनि त्यस कारणले गर्दाखेरि ती के अरे निजीवाला जुन छ नि, अब मैले भनेको निजी हुनु हुँदैन भन्नु खोजेको होइन, निजी हुन्छ हुन्छ, तर नियम कानुन अन्तर्गत हुनु पर्यो होइन र? अनि उनीहरूले पालना गर्नु पर्यो। त्यसो गरेर गर, राम्रो सेवा देऊ, नठग, त्यो ठिक छ नि, सेवा दिनु त के अरे राम्रो कुरो हो नि। तर यहाँ त्यो छैन कि। अनि अब किनभनेदेखि राजनीतिक दलहरूकै नेताहरूकै मेडिकल कलेज छ, नर्सिङ कलेज छ भनिसकेपछि अनि उनीहरूले जे जति पावर उनीहरूको हातमा चाहिँ, यहाँ हेर्नुहोस् न, 4 वर्षदेखि यो सञ्चालन गरेको छैन होइन। भनिसकेपछि अब उहाँहरूको निजी मेडिकल उनीहरूको आफ्नो मेडिकल कलेजहरूमा चाहिँ 130 वटा सिट बनाएका छन्, के अरे 100बाट 130 पुर्याएका छन्। भने मतलब के छ भनेदेखि नि त्यो त पैसाको लागि हो नि यिनीहरूले बढाएको त, गुणस्तरमा ह्रास आउने गरी त्यो बढाएको छ। जबकि यो त यो चाहिँ त के अरे 4 वर्ष भइसक्यो, यदि खोल्या भएदेखि के अरे डाक्टरको चाहिँ अब अहिले बन्ने स्थितिमा आइसक्थ्यो नि त। अब 5 वर्ष के अरे 1-2 वर्षमा त एउटा एक ब्याच डाक्टर निस्किन्थ्यो, नर्स निस्किन्थ्यो, यो थुप्रै निस्किन्थ्यो नि आखिर। अनि भनिसकेपछि यो चाहिँ के छ भनेदेखि नेपाललाई मफिया, यी नेता दलाल मफिया बिचौलियाहरूले चाहिँ नि यिनीहरूले चाहिँ के भन्छ नि व्यवसायीकरण गरेर खाइसक्यो। व्यवसायीकरण कस्तो भनेदेखि के अरे बेइमानी तरिकाले व्यवसाय गर्ने, बेइमानी तरिकाले। यो भन्नुको मतलब के हुन्छ भनेदेखि नेपालका जनताहरूलाई बेइमानी गर्ने हो नि, जनताहरूलाई धोका दियो हो नि। अनि
तर यहाँ तपाईँले भन्नुभयो निजी मेडिकल व्यवसायीहरूले विद्यार्थी सङ्ख्या बढाएर गुणस्तर ह्रास गरे, उनीहरू के भन्छन् भने हामीले बाहिर जाने विद्यार्थीलाई देशमै रोक्यौँ भन्छन्, यसलाई के भन्नुहुन्छ?
हजुर मैले भने म तपाईँलाई ऊ पनि दिइदिउँ, के अरे फ्याक्ट दिइदिन्छु है त। अब जब ऐन बन्यो नि, हाम्रै उसमा गर्दा चिकित्सा शिक्षा ऐन बन्यो, चिकित्सा आयोग भएपछि त्यो बनिसकेपछि के भयो भनेदेखि फिस पहिला के अरे करोडौँ रुपियाँ पनि लिन्थे होइन, त्यो फिस पनि एकदमै सस्तो भयो होइन, पढ्ने उसमा सस्तो भयो। अनि त्यसपछि चाहिँ के छ भनेदेखि बाहिर जाने विदेश पढ्न जानेहरूलाई पनि के छ भने पहिला पहिला त जसले पनि नि के अरे उनीहरूले 12 क्लास पास गरे पनि पाइहाल्थे। अब अहिले त्यो होइन, किन डाक्टर पढ्ने हो, केही त दिमागमा त केही हुनुपर्छ। अनि त्यसपछि के छ भनेदेखि यहाँको प्रवेश परीक्षामा पास गरेकोले मात्रै इलिजिबल सर्टिफिकेट जाने भनेपछि पहिला जान्थे के अरे 2200सम्म जान्थे प्रत्येक वर्ष डाक्टर पढ्नलाई। अब अहिले के छ भनेदेखि के अरे चाहिँ 300 जतिको एराउन्डमा होला त्यो, हेर्नुहोस् है त। भनेमा त कति उ भयो भने पहिला फेरि त्यो बाहिर पठाउने के अरे ऊ चाहिँ फेरि यिनै नेताको दलालहरू थिए, यिनै डाक्टर दलाल डाक्टर नेताहरूको थिए उनीहरूले पठाउनुलाई, अनि उनीहरू नै हुन् फेरि पठाउनुलाई। अनि त्यसपछि चाहिँ अब अहिले के छ भनेदेखि तपाईँ हेर्नुहोस्, काम कति थियो 2200बाट 300 घटेको छ, अझ त्यो घट्नेवाला छ। किन छ भनेदेखि हामी त यो के अरे प्रत्येक प्रदेशमा चाहिँ एउटा के अरे ऊ चाहिँ हुनुपर्छ, के अरे सरकारी मेडिकल कलेज हुनुपर्छ भनेर धेरै ठाउँमा अब खोली पनि सक्यो, जस्तो कर्णालीमा भइसक्यो। अनि त्यसपछि 2 नम्बर प्रदेशमा मधेस प्रदेशमा पनि खोल्यो, अनि त्यसपछि 4 नम्बर प्रदेशमा पनि खोल्यो, 1 नम्बर प्रदेशमा पनि खोलिसकेको छ। अब भनेपछि यही मात्रै यहाँ बाँकी थियो। भनेपछि अहिले स्कलरसिपको सङ्ख्या पनि बढाएको छ, छात्रवृत्तिमा पढ्न पाउँछन् होइन। अनि प्रवेश परीक्षामा चाहिँ मेरिटको लिस्टमा हेर्नुहोस्, मैले गुणस्तर म त्यही भएर भन्दैछु, मेरिट पहिला पहिला के थियो भने पैसा जसले बेसी दियो त्यसले पढ्न पाउँथ्यो कि त्यो थियो। अब यो ऐन बनिसकेपछि आयोग बनिसकेपछि एक आयोगले परीक्षा लिन्छ एकचोटि मात्रै वर्षमा, अनि त्यहीबाट त्यहाँबाट त्यो के अरे जुन छ नि क्वालिफाइड छ नि विद्यार्थीहरू, त्यहीबाट मात्रै पाउँछन्। यहाँ कोही कसैको एक भनौँ न 0.5%मा फरक छ होइन, 0.5% छ भने पछिल्लो पाउँदैन, त्यो अघिल्लो 0.1% मात्रै फरक छ भने पनि उसले प्रायोरिटी पाउँछ। भने मतलब मेरिटोरियस स्टुडेन्टले पाउँछ, मेरिट लिस्टमा मात्रै हुन्छ, मेरिट लिस्टमा मात्रै। भनेपछि राम्रो विद्यार्थीले पढ्न पाएका छन्। त्यस कारणले गर्दा बिस्तारै बिस्तारै शिक्षाको गुणस्तर राम्रो भइरहेको थियो। अनि अब त्यो भनेपछि अब स्कलरसिप पनि थुप्रै भयो, अब 7वटा चाहिँ आउने भइसकेपछि अब अनि के छ विद्यार्थीहरूले त यिनै पढ्न पाउने भयो नि त, यिनै पढ्न पाउने भयो नि। अनि भनिसकेपछि के अरे डाक्टर केसीले गर्दाखेरि यता गयो यता भन्छ, त्यो के छ भनेदेखि त्यो ठगेर खाने व्यक्तिहरूलाई नि, ठगेर खाने देशलाई जनतालाई ठगेर खाने नेता र व्यक्तिहरू माफियाहरूले चाहिँ उनीहरूको ठगेर खान नपाउने स्थिति भइसकेपछि अनि विभिन्न चाहिँ के अरे उ गरेर भनेको हो। तर फ्याक्ट चाहिँ यो छ हेर्नुहोस्। भनिसकेपछि अझ त्यो 300 पनि अझ जाने क्रम गर्ने क्रममा छ। अब मैले त के भनेको छु भनेदेखि नि डाक्टर पढ्नको लागि छ नि। अनि फेरि अर्को कुरो भन्नुहोस् है त, नेपालको अहिले चाहिँ शिक्षा स्तर गुणस्तर यही हामीले गरिसकेपछि नि राम्रो विद्यार्थीहरूले पढ्न पाउने भए, फिसहरू कम भयो, यो सबै कुरो भएपछि त्यसले कारण पनि विदेशमा जाने पहिला यहाँ महँगो थियो, करोडौँ रुपियाँ पनि तिर्नु पर्थ्यो। अनि अब अहिले सस्तो भइसकेपछि अब करोडबाट चाहिँ अब तपाईँको चाहिँ के अरे लाखमा झरिसकेपछि त अनि मान्छे स्वाभाविक किन जान्छन्। अनि अर्को कुरो चाहिँ के छ भनेदेखि विद्यार्थीहरूलाई चाहिँ अब के अरे यो के अरे चाहिँ यहाँ पास नगरिकन बाहिर नजाने भन्ने कुरो भयो। अब यहाँ पढ्ने विद्यार्थीहरू चाहिँ के छ भनेदेखि पास गरेर मात्रै त हुँदैन, उनीहरूले पाउँदैन। पाउँदै अब के अरे 90% अब त्यो म हुनेले मात्रै पाउँछन् कि भनेपछि त राम्रो विद्यार्थीले पढ्नु पाउनु पढाएको छ नि अहिले, त्यही भएर चाहिँ गुणस्तर राम्रो हुँदै थियो। अनि अर्को कुरो के छ भनेदेखि नि बाहिर जाने विद्यार्थीहरूले पनि के अरे त्यो 50% मात्रै 50%ले भन्छ, त्यो हुँदैन। मैले पहिल्यैदेखि भन्थेँ यसलाई 60.5 के अरे 65-70 बनाउँ। अनि त्यो भइसक्यो। अहिले के छ भनेदेखि यहाँ हाम्रो लाइसेन्समा छ नि, लाइसेन्स एक्जामिनेसन हुन्छ, डाक्टर लाइसेन्स हुन्छ, बाहिरबाट पढेर आउनेको चाहिँ फेल रेट थुप्रै छ, जब यहीँ पढ्नेको कम छ। त्यो भयो के भनेदेखि नि त्यो बाहिर पढ्न जानेको लागि चाहिँ अझै त्यो के अरे गार्ड रेल छ नि, पास गर्ने पर्सेन्टेज अझै कम भयो कि त्यो यदि 60-65 गर्ने हो भनेदेखि ती के छ भनेदेखि उनीहरू बाहिर जाँदाखेरि पनि राम्रोसँग पढेर आउँथे, यो लाइसेन्स एक्जामिनेसन हुन्थ्यो होइन। त्यो भइसकेपछि बाहिर जाने ऊ पनि कम हुन्छ। र यो के अरे मैले भनिहालेँ यो चाहिँ अब के अरे डाक्टर अब अहिले हेर्नुहोस् यति उत्पादन भयो भने पहिलेदेखि जो उत्पादन भएर 37,000 जति चाहिँ के अरे डाक्टरहरू छन् यो एक वर्ष अगाडिको उसमा चाहिँ नि, त्यसमा जम्मा जम्मी सरकारी उसमा त 2600 मात्रै छन्, कति विडम्बना छ। अब अरू प्राइभेट साइभेटदेखि लिएर आफैले क्लिनिक खोलेर सब गर्ने मान्छे जम्मा चाहिँ 12,000 देखि 15,000 मात्रै अहिले सक्रिय रूपमा काम गर्ने छन्। अरू दसौँ हजार डाक्टर नर्सदेखि लिएर अरूहरू चाहिँ बेरोजगार छन्, बेरोजगार छन्। हेर्नुहोस्, दसौँ हजार बेरोजगार छन्। अनि भनिसकेपछि अनि अब अझ सिट थपेर अझ बेरोजगारको उसमा अझ उ गर्ने, गुणस्तरमा अझ ह्रास ल्याउने भनिसकेपछि यिनीहरू के हो? यिनीहरू त त्यो जन के अरे के भन्छन् त्यसलाई, ए जनद्रोही हुनु यिनीहरू।
जनतालाई भ्रममा पनि राख्यो।
भ्रममा राखे, भ्रममा दोष मलाई दिने सबै कुरो, यिनीहरूलाई के अरे व्यापार गरेर खाने बनाउने, जनतालाई धोका दिने, आफू उपचार गर्न जाने, यहाँ चाहिँ यही गरेर नि के अरे गुणस्तरमा चाहिँ उ गर्ने ल्याउने, अनि त्यसपछि खोल्दा नखोल्ने, सरकारी खोल्नु पऱ्यो नि आखिर। सरकारी छँदै छैन। अनि हामी पहिलेदेखि लडिरहेका छौँ खोल्नु भनेर, त्यो त उनीहरूले गर्नुपर्ने काम हो। त्यो नगरेर आफ्नो झोला भर्नको लागि मफियाहरूको र यिनै नेताहरूको झोला भर्नको लागि यो सबै कुरो गरे हो, अरू केही पनि होइन। अनि मफिया भनेको के हो भनेपछि यिनै शीर्षस्थ नेताहरूले परिचालन गरेका व्यक्तिहरू, कोही पनि होइन तिनीहरू, कोही पनि होइन। अनि अब चाहिँ त्यस कारणले यो परिस्थिति छ। र चाहिँ अब मफियाहरूले के भन्छ कसो भन्छ त्यो मेरो सरकारको विषय होइन। मेरो कर्तव्य के दायित्व भने देशप्रति र जनताप्रति मेरो के दायित्व भन्छ, एउटा सचेत नागरिक र चिकित्सकको हैसियतले मैले त नेपाल त मैले भने धेरैचोटि 77 जिल्ला धेरैचोटि गएको छु, मैले देखाएको छु। अहिले पो गाडी पुग्छ कति ठाउँमा, धेरै ठाउँमा गाडी पुग्छ। पहिले त म हिँडेर गएर जानु पर्थ्यो। अनि मैले देखाएको छु कि के अरे त्यसभरिको चाहिँ अब राजनीतिक गाउँ गाउँको मैले चाहिँ त्यहाँको आर्थिक स्थिति के छ, शैक्षिक स्थिति के छ, त्यसपछि स्वास्थ्यको स्थिति के छ, त्यसपछि आर्थिक स्थिति के अरे सामाजिक स्थिति के छ, राजनीतिक स्थिति के छ, यो मलाई थाहा छ, मैले देखाएको छु नि त। होइन, म आफै पनि गाउँमा जन्मेको, गाउँमा हुर्के बढेको मान्छे, मलाई थाहा छ नि त। अनि त्यही भएर म लडेको हो नि आखिर। अनि त्यस कारणले गर्दाखेरि मलाई कसैले गाली गर्छ, नेताहरूले गाली गर्छ, अहिले सबै पार्टीहरूले गाली गर्छ कि उनीहरूको स्वार्थको कबाबमा हड्डी भएको छ कि उनीहरूको यो जुन घृणित स्वार्थको उसमा नि, अनि मलाई सबैले गाली गर्छ। तर मलाई गाली गरेँ, I don't care. म आफ्नो विवेकअनुसार म काम गर्छु। मैले मेरो के अरे देशप्रति, मेरो हाम्रो के अरे जनताप्रति, नेपालीप्रतिको मेरो जे दायित्व भोगे वहन गरेको छु मैले, अथवा दायित्व मैले सम्झेको छु, त्यो दायित्व म पुरा गर्छु। मलाई कसैले हतोत्साह गरेर गाली गरेर म चाहिँ ऊ गर्नेवाला चाहिँ छैन। हेर्नुहोस्,
डाक्टर साहब, अन्तिममा पुग्यौँ। अब अन्तिममा यो 23 सत्याग्रह कहिलेसम्म रहन्छ?
होइन, ऊ चाहिँ 3 दिन भनेर मैले उल्लेख गरेको छु। होइन, आज भयो, भोलि भयो, पर्सिसम्म म गर्छु। अनि त्यस म आफै पनि के छ भनेदेखि मलाई म एक्सिडेन्ट, रोड ट्राफिक एक्सिडेन्ट भएको थियो, सडक दुर्घटना भएको, मोटरसाइकल हिर्काएको थियो काठमाडौँमा, 9 दिन छ हस्पिटलमा भर्ना भएँ। अनि त्यसै त्यो भएको 5 हप्ता जति भयो म ऊ भएको पनि। अनि ऊ त्यहाँ हेर्नुहोस्, अझै पनि त्यहाँको खुट्टाको चोट थियो, यहाँ थियो, यहाँको भाँचिएको छ होइन। अनि मैले प्लास्टर पनि अझै एक हप्ता राख्नु पर्थ्यो, अनि यो बस्नुपर्छ भने प्लास्टर खोलेको, दुखेर सुन्निएर ऊ छ, ऊ लट्ठी लिएर हिँड्नु परेको छ, हिँड्छु। अनि भनेपछि म आफै पनि ऊ छैन कि स्वस्थ छुइनँ, तैपनि मैले जुन ऊ दिएको थिएँ नि, मैले वचन दिएको नि, यो गर्दा यो गरेन भने म बस्छु नि भनेको थिएँ नि, त्यो मैले आफ्नो ऊ त के अरे पुरा त गर्नु पऱ्यो, र मेरो आफ्नो शब्द त मैले के अरे राखेको छु, राख्नु पऱ्यो भनेर अनि त्यो गरेको छु, गरेको हो। र चाहिँ अब जनता भनौँ न, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु, उहाँहरू चाहिँ ले अहिले के छ भनेदेखि अब जसले हाम्रो भोइस भनेको सबैको लागि हो, जसको बोली छ तिनीहरूको लागि पनि हो, बोली नभएको लागि पनि हो। अझ के छ भनेदेखि बोली भएकोले त बोल्नु पऱ्यो नि, आफ्नै लागि पनि त बोल्नु पऱ्यो नि, हामीले बोलिरहेका छौँ त्यो बोल्नु पऱ्यो नि। अनि त्यस कारणले गर्दाखेरि के छ भनेदेखि बोल्न नसक्नेले त ठिक छ, हामी त्यसको प्रतिनिधि गर्छौँ, हाम्रो उनीहरूको आवाज उठाएको हुन्छ, हामीले बोल्न सक्ने आवाज उठायो, तर बोल्न सक्नेले आफूलाई बुद्धिजीवी भन्नेहरूले होइन भन्ने त उता गर्नु पऱ्यो नि। यस्तोमा त उनीहरूकै के भनेदेखि यो त उनीहरूकै स्वास्थ्यमा नि खेलबाड भइरहेछ, उनीहरूकै शिक्षा जुन छ नि, शिक्षा पाउने अधिकारमा के अरे खेलबाड भइरहेछ, र उनीहरूको स्वास्थ्य के अरेमा चाहिँ स्वास्थ्यमा चाहिँ खेलबाड भइरहेछ भनेपछि त्यसको लागि त बुद्धिजीवी त तथाकथित बुद्धिजीवीहरूले त बोल्नु त पऱ्यो नि, तर बोल्दैनन्। त्यो भयो भने के छैन, तर म त बोलिरहेको छु, कुनै पनि परिस्थितिमा म बोलिरहेको छु, लडिरहेको छु। अहिलेसम्म धेरै सुधारहरू भएको थियो, तर यो सुधारलाई यिनीहरूले त्यो चाहिँ गुम्ने अवस्थामा पुर्याउँछन् कि बिथोलिरहेका छन्, त्यो बिथोलिन अब चाहिँ दिइँदैन।